Good morning all. Good morning Janasewa.
Good morning, good morning.
हामीले हाम्रो दैनिक अनलाइन क्लास अन्तर्गत आजको सेसन पनि हामीले सुरु गर्दैछौँ। हाम्रो सब्जेक्ट म्याथमेटिक्स सिटिभिटीको स्टुडेन्टहरू हो। र हामीले हाम्रो यो आजको तेस्रो दिन, हामी तेस्रो दिनमा पुगेका छौँ। हामीलाई यो लकडाउनले च्यालेन्ज दिए तापनि यो च्यालेन्ज एक्सेप्ट गरेर हामी जस्तोसुकै अवस्थामा पनि एकदम कटिबद्ध समयलाई म्यानेज गरेर पढ्न सक्ने हामीसँग त्यो क्यापासिटी छ भन्ने हामीले एउटा इक्जाम्पल हाम्रो बाह्र बर्दियामै हामी देखाउँदैछौँ। त्यस कारणले हामी सबैले यो यस्तो विषम परिस्थितिमा पनि एकदम फुल एनर्जी थ्रु अनलाइनबाटै पुरै एनर्जीका साथ र हामीले नबुझेको कुरा सोध्ने, बुझेको कुरा साथीलाई सेयर गर्नेछौँ भन्ने प्रतिबद्धता साथ यो अनलाइन क्लास स्टार्ट भएको छ। यसमा हाम्रा विद्यालयका प्रिन्सिपल, कोअर्डिनेटर सर सँगसँगै सम्पूर्ण विषय शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरूको पूर्ण साथले गर्दाखेरि नै यो कक्षा आजको यो तेस्रो दिनमा पुगेको हो। र यति भन्दै म आजको क्लासलाई रन गर्छु। सर्वप्रथम यो क्लास रन गर्न पूर्व मैले एउटा कुरा विद्यार्थी भाइ बहिनीहरूलाई सानो एउटा सल्लाह दिएँ। तपाईँले के गर्नुहोला भने एउटा मैले मोबाइलबाटै देखाउँछु तपाईँहरूलाई। मैले स्क्रिन सेयर गरेँ। सबैले है, सबै विद्यार्थी भाइ बहिनीहरूले मलाई चाहिँ तपाईँहरूले पठाउनुहुन्छ हो, तपाईँले मैले तपाईँलाई होमवर्क दिन्छु, क्लासवर्क दिन्छु। त्यसको लागि चाहिँ तपाईँहरूले प्ले स्टोरमा गएर हो, प्ले स्टोरमा गएर एउटा एप्लिकेसन चाहिँ इन्स्टल गर्नु होला है, जसमा सिएस क्यामेरा स्क्यानर भन्ने आउँछ है। सिएस CAMERA मात्र गर्नुभयो भने पनि सिएस क्यामेरा भन्ने आउँछ। सिएस क्यामेरामा कहीँ कतै क्लिक गर्नुभयो भने यसले एउटा एप्लिकेसन हेर्नुहोस्, यो एप्लिकेसन है। यो एप्लिकेसन चाहिँ तपाईँहरूले, मेरो चाहिँ अलरेडी इन्स्टल भइसकेको छ, तपाईँहरूले इन्स्टल गर्नु होला। यसलाई सिएस स्क्रिनसट लिइहाल्नुहोस् यसको सिएस क्यामेरा। यसमा तपाईँले, मैले चाहिँ ओपन गरेँ, मेरो चाहिँ अलरेडी नै के छ, इन्स्टल छ। यसले के सहयोग गर्छ भने हामीले एउटा डेमो नै देखाउँछु है मैले तपाईँहरूलाई। यस्तो भ्यू आउँछ है। मैले धेरै यहाँ फोटो खिचेको कारणले गर्दाखेरि अलि यस्तो आएको छ। क्यान्सल गर्नु होला है, यसमा साइन इन केही पनि गर्नु पर्दैन, क्यान्सल गर्नु होला, सबै चिज क्यान्सल रजिस्टर नगरेर है। अनि यहाँ हाम्रो क्यामेरा जस्तो देखाइएको छ, यो क्यामेरा जस्तोमा चाहिँ तपाईँहरूले ठ्याक्क पारेर क्लिक गर्नु होला। क्यामेरा जस्तो क्लिक गरेपछि हाम्रो यस्तो टाइपको ठ्याक्कै भ्यू आउँछ। अनि सपोज यहाँ कुनै एउटा किताबको तपाईँले असाइनमेन्ट कुनै होमवर्क गर्नुभयो हो, एउटा कुनै मैले तपाईँहरूलाई कुनै एउटा होमवर्क गरेको लेखेको चिज देखाउँछु। सपोज यहाँ धेरै क्यालकुलेसनहरू छ ल, यो एउटा यो ब्याचलरको है, algebraic structure and rational number ब्याचलरको एउटा इन्फर्मेसन हो। यो चाहिँ तपाईँले एउटा होमवर्क गर्नुभयो, साथीलाई पठाउनु पर्नेछ अथवा कुनै सरहरूलाई यो असाइनमेन्ट सेन्ड गर्नुपर्नेछ भने तपाईँले यसलाई पहिले के गर्नु होला, यसरी मजाले क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि यो फोटो यस्तो हो, प्रोसेसिङमा जान्छ हो। अब प्रोसेसिङमा तपाईँले क्रप गर्न सक्नुहुन्छ। मेरो अलिकति क्यामेरा मैले नगरेको कारणले यस्तो आएको छ, एकदम क्लियर आउँछ है यसरी होइन। अब हामीले यसलाई के गर्ने, ब्ल्याक एन्ड व्हाइट गराउने हो कि हो, त्यसपछि लिएर कुनै कलरफुलमा उस्तै राख्ने हो कि कस्तो राख्ने हो, त्यस्तो राखेर अनि यहाँ टिक लगाइदिनु होला। टिक है, मुनि यहाँ टिक छ, त्यसमा टिक लगाइदिनु भयो भने यसले एउटा फोटो बनायो हाम्रो, यो एउटा फोटो हो, यस्तो फोटो आउँछ। अनि यसले चाहिँ के हुन्छ, ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट बनाउनु भयो भने चाहिँ एकदम क्लियर हुन्छ। अनि यसलाई पुस गरिराख्नु होला, यसलाई टिक लाग्छ जसरी। जब टिक लागिसकेपछि यसलाई go to save to gallery भनेर क्लिक गर्नु होला। यो ग्यालरीमा अटोमेटिक सेभ भइहाल्छ। यो सेभ टु ग्यालरीमा ठ्याक्कै क्लिक गर्नुभयो भने यो ग्यालरीमा सेभ भएको हुन्छ। अनि तपाईँहरूले चाहिँ मजाले आफ्नो ग्यालरीबाट, मेरो एल्बम छ, अनि त्यो फोटो यहाँ ग्यालरीमा आइसकेको होला, कहाँ क्लिक भएन के हो हुनुपर्ने। यी जम्मै जति पनि फोटोहरू छन् नि यो सब सिएस क्यामेराबाट नै बनाएको फोटोहरू हुन् है। यो फोटोहरू जम्मै यो त्यो सिएस क्यामेराबाटै रेकर्ड त्यो फोटो खिचेर बनाएका फोटोहरू। यसरी हामीले यो फोटो पनि यो हाम्रो क्लासमै सोल्युसन गरेको एउटा क्यालकुलेसन हो। मैले त्यसमै फोटो क्लिक गरेँ, त्यसपछि सिएस क्यामेराबाट मैले यस्तो बनाइदिएँ। भनेपछि यो फोटोले हामीलाई असाइनमेन्टहरू टक्क बनाएर यसरी सेन्ड गर्न सहयोग गर्छ यो सफ्टवेयरले, यो एप्लिकेसनले। त्यस कारण तपाईँहरूले यो एप्लिकेसन सबैले आफ्नो मोबाइलमा के गर्नुहोला, इन्स्टल गर्न मैले अनुरोध गरेँ सबैलाई। अब यति कुरा गरिसकेपछि अब हाम्रो म्याथमेटिक्स क्लासमा हामी इन्टर गरौँ। तपाईँसँग टेक्स्ट बुक छ हो? रचनाको मैले देखिरहेको छु टेक्स्ट बुक रेडी छन्, अमितको पनि रेडी छ, अनि त्यसपछि सीमाको पनि मैले देखिरहेको छु रेडी छ, अनि हाम्रो अरू आउँदैछन्, आशिषको पनि रेडी रहेछ। ठिक छ ल, ओके। मैले पुनः अलिकति केही विद्यार्थीहरू लास्ट क्लासमा अलिकति रेगुलर नभएको कारणले गर्दा एउटा मैले यसलाई फेरि स्टार्टिङ पेजबाटै लिएँ। हामी सबैभन्दा पहिले एउटा सर्कल सेन्टर ओरिजिन चाहिँ 0, 0 भएको एउटा सर्कल लियौँ है। अनि यस सर्कलमा दिनुपर्नेछ है। यस सर्कलमा एउटा सपोज यो सर्कल अहिले के छ भने यो सर्कलको इक्वेसन यहाँ यो circle equation x square plus y square equal to 9 छ। यहाँ हेरौँ है, म यो सर्कलको इक्वेसनलाई गरिदिन्छु है। सर्कलको equation x square plus y square equal to 9 छ। यहाँ एउटा सर्कल छ, यो चेन्ज हुन्छ हेर्नुहोस्, यहाँ जसरी पनि चेन्ज हुन सक्छ। यो एउटा इक्वेसन दिन्छ हामीलाई इक्जाममा है। अहिले 16 भएको छ अहिले। भनेपछि हामीले के कुरा हामीलाई यहाँ क्लियर हुनु पर्यो भने हामीले सर्वप्रथम यस सर्कललाई फर्स्ट अफ अल यस सर्कललाई केसँग कम्पेयर गर्नु पर्यो? X square plus y equal to r
Y square equal to
R square.
square.
सँग।
यसको भ्यालु अब के निकाल्न जान्नु पर्यो हामीले? आर निकाल्न जान्नु पर्यो। पहिले यहाँ पुरै सेयर भयो। X square plus y square equal to r square गरेर के को मान निकाल्न जान्नु पर्यो हामीले यसमा?
आर को।
हो, यो आर को मान निकाल्नु पर्यो। यो के छ?
R equal to 4।
भ्यालु के छ? 15 छ। Value of r,
R बराबर 4।
r बराबर 4 युनिट्स। यति भइसकेपछि हामीले यो पहिलो त हामीले यस्तो सिक्नु पर्यो, यो कुन कन्डिसनमा हो भने अहिले यो सर्कल चाहिँ ओरिजिन, यसको सेन्टर चाहिँ कहाँ छ? 0, 0 ओरिजिनमा छ यहाँ है। त्यस कारणले यदि ओरिजिनभन्दा बाहिर जाने हो भने यसको इक्वेसन नै फरक हुन्छ। जस्ट एउटा डेमो गरौँ न है, सर ओरिजिनभन्दा बाहिर गएर कस्तो हुन्छ यो हेरौँ है। ओरिजिनभन्दा बाहिर गएको सर्कलको इक्वेसन यस्तो हुँदो रहेछ। यो हेरौँ, यो कुन फर्ममा छ? एस कमा पी के फर्ममा छ अहिले है। तर यसलाई ओरिजिनमा जब हामी ल्याउँछौँ, हेर्नुहोस् यहाँ फेरि के दियो? यही दियो। ओरिजिनमा हुँदा x square plus y square equal to r square form दिँदो रहेछ।
तर ओरिजिन भन्दा बाहिर जाँदा यसले के दिइदिन्छ भने हामीलाई यसले चाहिँ x minus h square plus
H को whole square y minus k को whole square
के को whole square equal to R square हुन्छ भने अब यहाँ हेर्नुहोस् त, आर त यहाँ ओरिजिनभन्दा बाहिर गएर पनि त्यसमा आर को मान त के छ अहिले यहाँ?
equal to r square.
अहिले यहाँ 3 छ हो, यहाँ पनि 3 नै हुन्छ अहिले, किनभने यो 9 भएपछि यहाँ 9सँग कम्पेयर गर्नुपर्ने हुन्छ। यसैलाई उठाएर जब हामी सरी यहाँ ल्यायो भने फेरि x square plus y square equal r भनेपछि एउटा कुरो हामी के कन्फर्म हौँ भने यदि सेन्टर ओरिजिन भन्दा बाहिर छ यसले एक्स माइनस एच को whole square plus y minus k whole square equal,
Plus y minus k को whole square equal to r square दिन्छ।
यदि यो सर्कलको सेन्टर पोइन्ट ओरिजिनमै छ, योभन्दा बाहिर छ भने त्यो दियो भने ओरिजिनमै छ, अथवा सरी यो 0, 0 फर्ममा छ सेन्टर भने ओरिजिनमा भएपछि के दिनुभयो यसले x square plus y square.
X square plus y square equal r square.
दुईटा कुरा एकदम कन्फर्म हुनुपर्छ पहिले है हामी। अब हामीले यहाँ टेन्जेन्टको कन्सेप्ट थाहा हुनु पर्यो। टेन्जेन्ट भनेको के हो त भन्ने कुरा थाहा हुनु पर्यो है। यदि हामी टेन्जेन्टको कन्सेप्ट थाहा भएन भने अनि हामी त्यसलाई भिजुअल गर्न सक्दैनौँ, फेरि एकदमै गाह्रो हुन्छ। टेन्जेन्ट भनेको एउटा यस्तो लाइन हो जुन चाहिँ सर्कमफ्रेन्सको, यो सर्कल चाहिँ सर्कलको यो परिधि, नेपालीमा हामीले परिधि भन्छौँ, इङ्ग्लिसमा सर्कमफ्रेन्स, जुन कुनै पोइन्ट जहाँ पनि है, एउटा मैले पोइन्ट क्रिएट गरेँ, सपोज यो पोइन्ट जहाँ पनि जताबाट पनि के हुन्छ यो एउटा स्ट्रेट लाइन बनाएर पास हुन्छ भने त्यसलाई हामीले टेन्जेन्ट भन्ने है।
जस्तो सर्कल। हजुर
यसको पर्टिकुलर डिस्टेन्स हुन्छ भन्ने कुनै रुल छैन, यसको कति डिस्टेन्स हुन्छ भन्ने कसरी पनि हुन सक्दैन है। टेन्जेन्ट त टेन्जेन्ट। अब यदि पर्टिकुलर डिस्टेन्स बनाएर यहाँदेखि यहाँसम्म जान्छ भने त्यो आफ्नो कुरा भयो होइन, नभए टेन्जेन्ट वास्तवमा एउटा स्ट्रेट लाइन भएर जान्छ, जसलाई म यहाँ देखाउँदैछु।
हजुर।
र यसमा यो टेन्जेन्टमा दुईवटा पोइन्टहरू हुन्छ है, दुईवटा पोइन्ट भएर बनेको हुन्छ, जुन पोइन्ट चाहिँ लिमिटिङ फर्ममा हुन्छ, एकदम लिमिटिङ फर्म। यसको क्लियर डेफिनेसन तपाईहरुको टेक्स्ट बुकको पेज नम्बर 589 मा दिएको छ। 580। यसलाई मैले यो भनेको हाम्रो टेन्जेन्ट हो। टेन्जेन्ट भनेको कुनै पनि सर्कलको सर्कमफ्रेन्सको एउटा पोइन्टबाट स्ट्रेट भएर जाने स्ट्रेट लाइनलाई हामीले के भन्ने रे? टेन्जेन्ट भन्ने है। हामीले स्पर्श रेखा भनेर पढ्ने गरेका थियौँ पहिले हो। यति भइसकेपछि हामीले यो कुरा बुझ्यौँ हो, हामीले टेन्जेन्टको कुरा बुझ्यौँ भने अब हामीले नर्मल पनि बुझ्नुपर्छ। नर्मल भनेको के त? नर्मल सेन्टरबाट यो सेन्टर र यसलाई हामीले कन्ट्र्याक्ट पोइन्ट भन्छ, यसलाई हामीले कन्ट्र्याक्ट पोइन्ट है, नेपालीमा हामीले यसलाई स्पर्श बिन्दु भन्ने गरेको। यो हाम्रो कन्ट्र्याक्ट पोइन्ट हो है, यसलाई हामीले कन्ट्र्याक्ट पोइन्ट भन्छौँ भने यो कन्ट्र्याक्ट पोइन्ट र यो सेन्टर, सर्कलको सेन्टर यदि हामीले जोइन गरिदिने हो भने हामीले एउटा यो रेडियस हो, वास्तवमा सर्कलको रेडियस हो भने यो नै एउटा नर्मल हुन्छ, यससँग पर्पेन्डिकुलर भएर हुन्छ।
Normal.
भनेपछि एउटा यस्तो स्ट्रेट लाइन है, एउटा यस्तो स्ट्रेट लाइन जुन चाहिँ कहाँबाट पास भएको होस् रे, कन्ट्र्याक्ट पोइन्ट टच भएर सर्कलको
Origin.
Origin भएर पास हुन्छ भने त्यसलाई हामीले के भन्ने?
Normal.
Normal.
ए हो, यो कुरा थाहा हुनुपर्छ है। हामीले चारवटा कुरा बुझ्यौँ। एउटा equation of circle having center origin except origin, tangent line and normal, चार बुझ्यौँ हो, चारवटा कुरा बुझ्यौँ है।
हजुर। Then Normal.
भने अब यो कुरा गर्छ, अब यो टेन्जेन्ट र यो नर्मलको के रिलेसन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, किनभने भालेले पनि एकदमै स्वागत गरेको छ।
पर्पेन्डिकुलर।
ल thank you भन्ने भालेलाई, ठिक छ, ओके। भनेको अब एकदम सेफ भएर बस्न भनेको नि त भालेले पनि है।
हजुर सर।
रिलेसन चाहिँ उल्टो काम गरेँ मैले, ठ्याक्क के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। यो हेर्नुहोस् है, यो दुइटाको एङ्गल के छ, पर्पेन्डिकुलर हुन्छ। भनेपछि
हजुर।
नर्मल भन्ने यस्तो चिज हो जुन चाहिँ कुनै पनि लाइनसँग, लाइनमा मात्र हुँदैन, यो जहाँ पनि बन्ने गर्छ, स्पेसमै पनि बन्छ है। यदि नर्मल खिचिरहेको छ भने त्यो नर्मल भन्ने चिज पर्पेन्डिकुलर भएर जान्छ भन्ने कुरा हामीले बुझ्नु है। अहिले हामीले नर्मल टेन्जेन्टसँग गरेका ड्र गरेका छौँ, त्यो कुरा हामीले के गर्नु पर्यो, कन्सेप्ट क्लियर गर्नु पर्यो। ओके, ल कसैलाई केही कन्फ्युजन छ भने प्लिज सोध्नुहोस्। तपाईँहरूले केही कन्फ्युजन, तपाईँहरूलाई केही अप्ठ्यारो महसुस भएको, कुनै कुरा नबुझेको जस्तो महसुस भएको छ भने तपाईँ एउटा क्वेसन गर्नु सक्नुहुन्छ। You have time 1 minutes. ल छैन, ठिक छ। ल यदि छैन भने अब हामीले अब नम्बर फिफ्थ, पाँचौँ नम्बर नै अब सिक्दैछौँ। मैले सब यो क्लियर गरेँ। हामीले पहिलो के गर्दैछौँ भने यहाँ क्वेसनमा के हुन्छ भने एउटा यस्तै किसिमको ठ्याक्क यो इक्वेसन दिएको हुन्छ हो, यो इक्वेसनसँग एउटा अर्को एउटा कुनै पोइन्ट दिएको हुन्छ है, ठ्याक्कै ल यो पोइन्ट छ, देखिराख्नु भएको छ पोइन्ट, अथवा मैले यहाँ क्वेसन नै जेनेरेट गर्छु है, तपाईँहरूलाई मैले यहाँ क्वेसन नै बनाइदिन्छु, तपाईँले क्वेसन लेख्नुहोस्। Question number 1, find the, question लेख्न सुरु गर्नुहोस्। Find the equation of the tangent of यो हो सर्कल एट पोइन्ट कुन हो मेरो, यो हो। ओके, मैले क्वेसन जेनेरेट गरिहालेँ है, तपाईँहरूले क्वेसन हेर्नुहोस्, यहाँ क्वेसन देखिएको छ, सबैको भ्यू भएको छ हो क्वेसन यहाँ। तर यहाँ यसलाई कसरी लेख्नुहोस् भने हेर्नुहोस् है, म पोइन्ट बनाउँछु। पोइन्ट चाहिँ तपाईँले यो होइन है, जेरोमा बनाऊँ भनेको -3, 0 लेख्नुहोस् है। यहाँ पोइन्ट के लेख्ने रे, -3,
Comma 0।
-3, 0 लेख्नुहोस् है पोइन्ट। यो क्वेसन बनाउनुहोस् तपाईँ। अब यो क्वेसनलाई कसरी सोल्युसन गर्ने भन्ने है, यहाँ क्वेसन हाम्रो यस्तो छ, Find the equation of tangent of a circle x square plus y square equal to 9 at -3, 0। -3, 0 यसले के भनेको हो भने यो हाम्रो सर्कलको इक्वेसन हो, यही सर्कल है, जसको सेन्टर ओरिजिनमा छ र हामीले टेन्जेन्टको इक्वेसन निकाल्नु पर्ने छ। टेन्जेन्ट जुन चाहिँ कुन पोइन्टबाट पास भएको छ, यही सर्कलको सर्कमफ्रेन्सको -3, 1 भन्ने
0 comma -0, 3.
-0, -3, 0
0।
है, -3, 0बाट पास भएको एउटा टेन्जेन्टको इक्वेसन पत्ता लगाउनु पर्ने छ हामीले। हो, भनेपछि हाम्रो उद्देश्य के हो भने टेन्जेन्टको इक्वेसन निकाल्ने उद्देश्य हो। अहिले नर्मलको होइन है, के को हो रे? टेन्जेन्ट, जुन टेन्जेन्ट यो छ है, किनभने पोइन्ट यही नै यो हाम्रो यो पोइन्ट -3, 0, -3, 0 यही त हो नि है, देखाइदिन्छु मैले। अहिले सानो भएको छ, मैले ठुलो के छ अरे -3, 0 छ है, यो -3, 0 भन्ने पोइन्ट। यसलाई हामीले मुभ गर्नु सक्छौँ दायाँ बायाँ। अहिले मैले चाहिँ -3, 0मा काम गरौँ भनेर चाहिँ -3, 0 लिएको है। यसले चाहिँ हामीले एक्ज्याक्ट इक्वेसन ठ्याक्क दिन्छ माइनस अनि अब पहिला त हामीले कसरी यसको इक्वेसन निकाल्ने त यो भन्ने कुरा थाहा हुनु पर्यो। यो इक्वेसन निकाल्ने भनौँ है, यसको बारेमा हामीलाई कुन कन्डिसनमा निकाल्ने भन्ने कुरा थाहा हुनु पर्यो है। यसको फर्मल क्यालकुलेसन हाम्रो टेक्स्ट बुकमा पुरै अब कसरी इक्वेसन बन्छ भन्ने कुरा त्यहाँ एक्सप्लेन गरिएको छ। मैले चाहिँ यहाँ तपाईँले त्यो हेर्नु होला है। मैले यसको यदि यो स्ट्रेट लाइनको इक्वेसन निकाल्ने एउटा कन्डिसन भने चाहिँ योभन्दा त्यो साउन्ड अलिक नोइज आएको थियो हो, र त्यो सर्कल ओरिजिनबाट बनेको छ, सेन्टर ओरिजिन भएर बनेको छ भने त्यो बेलामा यसको टेन्जेन्टको इक्वेसन निकाल्ने कन्डिसनको सूत्र थाहा हामीलाई चाहिँ एउटा त्यो कन्डिसन थाहा हुनुपर्छ है, हैन? जुन चाहिँ मैले कसरी भन्न सक्नुहुन्छ योभन्दा अगाडि क्लासमा स्टडी गर्नु भएकोले, यसलाई x1 y1 मान्ने है, x1 y1 मान्ने यसलाई, त्यो पोइन्टलाई के equation x
X square plus y square is equal to 9.
X1 plus y1 equal to
के होला? अब टेन्जेन्टको इक्वेसन निकाल्नको लागि x1 त्यसपछि के
Plus y y one.
Y y1
y1 बराबर
बराबर r square.
R square.
R square.
Thank you है, बराबर आर स्क्वायर।
9.
यो इक्वेसन थाहा हुनु पर्यो। यो लेखिहाल्नुहोस्। यो के कुन बेला हो भने, यो कुन बेला यो थाहा हुनु भने x1 र y1 भनेको हाम्रो यो कन्ट्र्याक्ट पोइन्ट हुने है। x1 र y1 भनेको के हुन् रे? कन्ट्र्याक्ट पोइन्ट हुन्। र आर स्क्वायर भनेको रेडियस, रेडियस भनेको यहाँदेखि यहाँसम्मको अथवा जहाँको पनि हुनसक्छ है, रेडियस त रेडियस, जहाँको पनि रेडियस हुन्छ। भने यदि यो इक्वेसन हामीलाई थाहा छ भने अब हाम्रो यो टेन्जेन्टको इक्वेसन आइपुग्यो। अब मजाले तपाईँले के गर्नुहोस्, यहाँ सोल्युसन लेख्नुहोस्। अब पहिला चाहिँ सबै इक्वेसन के दिएको छ त्यो लेख्नुहोस्। X square plus y square equal to 9 दिएको छ। यसलाई इक्वेसन फर्स्ट भनिदिनुहोस्। लेख्न सुरु गर्नुहोस् है। यो सकिन बित्तिकै तपाईँहरूले यसको सल्युसन सबैले मलाई इन्डिभिजुअली सेन्ड गर्नुपर्ने हुन्छ।
सर मैले पठाइदिइसकेको छु।
Thank you very much. Comparing equation first, यसलाई केसँग कम्पेयर गर्ने रे? With x square plus
X square plus y square equal to r square.
r square. We get
R square बराबर 9।
है, this it implies that
Sir, हामीले 3 लेख्न सक्छौँ आर बराबर।
ए बिन्दास यहाँ हामीले अब थोरै गर्न बाँकी छ। त्यसपछि पोइन्ट भनिदिउँ है। हामीसँग पोइन्ट छ एउटा पोइन्ट चाहिँ यसलाई के, यो चाहिँ यसलाई हामी x1 y1 late गरिदिउँ, त्यसले हामीलाई सजिलो बनाउँछ। यो चाहिँ कन्ट्याक्ट पोइन्ट हो। यो चाहिँ कति छ? -3, 0 छ। यति भइसकेपछि अनि त्यो अब इक्वेसन अफ टेन्जेन्ट भनिदिने now है, now equation of tangent भनिदियो। टेन्जेन्ट एट के भनिदिने? -3, 0 is भनिदिने है। यति भइसकेपछि अब के गर्ने? अब हामीसँग सूत्र थाहा छ, फर्मुला हो। फर्मुला के थाहा छ? X1 plus y y1 equal to
R square
ल यसमा अब भ्यालु हालिदिने और भनिदिने। एक्सको एक्स नै हुन्छ, x1 को भ्यालु कति छ? यो -3 छ, -3 राखिदिने हो। प्लस वाई को वाई नै छ, y1 को भ्यालु 0 छ, this equal to are को भ्यालु कति छ? 9 छ, अथवा आर स्क्वायरकै 9 छ, आर को भ्यालु 3 छ, सिधै 9 लेखिदिने। So the required equation is कति आउने भयो? -3 एक्स बराबर 9।
3।
यो क्वेसन आयो, यो टेन्जेन्टको आयो है। यो के को आयो? यो के को आयो
सर यसबाट एक्सको भ्यालु निकाल्न सकिन्छ त सर?
सर
है? हुन त यसलाई क्यान्सल गरे पनि भयो। ल ठिक छ ल। त्यसो भए there four भनिदियो, एक्स बराबर के हुन्छ?
एक्स बराबर -3 -3।
-3 y equal to 1 आउँछ।
-3 लेखे पनि भयो है। एक्स बराबर -3
-3।
है। भनेपछि टेन्जेन्टको इक्वेसन के रहेछ? X equal to -3। यहाँ हेर, नभन्दै x equal to -3 छ हेर, यो टेन्जेन्टको इक्वेसन छ नि, म देखाइदिन्छु है।
हजुर हजुर हजुर
यहाँ टेन्जेन्टको इक्वेसन नभन्दै एक्स बराबर -3 नै छ। यहाँ यो जुन आयो नि, यो इक्वेसन अफ टेन्जेन्ट हो, यो आएको यो इक्वेसन अफ टेन्जेन्ट हो।
हजुर
एक्स इक्वल टु -3 भनेको इक्वेसन। अब हामीलाई के चाहियो? नर्मलको इक्वेसन चाहियो।
हजुर
यो नर्मलको है, नर्मलको इक्वेसन मैले थाहा पाइहालेँ। नर्मलको इक्वेसन y equal to 0 रहेछ है। नर्मल इक्वेसन के रहेछ? y equal to 0। तर यो y equal to 0 कसरी निकाल्ने भन्ने कुरो छ है यहाँ होइन।
हजुर।
त्यसो भने अगेन भन्ने, यहाँ फेरि अगेन है, इक्वेसन अफ नर्मल is भन्ने, इक्वेसन अफ नर्मल is भन्ने हामीले यसको इक्वेसनमा डिपेन्ड हुने भयो, यो इक्वेसनमा डिपेन्ड हुने भयो है। यो कसरी डिपेन्ड हुने हो भने यो भनेको के हुने भयो? X plus y 0 y 0 y बराबर -3 भयो हैन। हामीले एउटा पर्पेन्डिकुलर कन्डिसन थियो, अब यससँग कम्पेयर गर्नुपर्ने। यससँग कम्पेयर गर्दाखेरि यो चाहिँ अगाडि हुन्छ है, 0 अगाडि हुन्छ। अब 0 एक्स प्लस होइन माइनस 1 वाई बराबर के पो हुने भयो त?
Y equal to minus k गर्नु।
तेरिका यस्तो हुने भयो है। यहाँनिर ध्यान दियो, यहाँनिर यो चाहिँ इक्वेसन अफ नर्मल केमा डिपेन्ड हुँदो रहेछ रे? टेन्जेन्टमा। केमा? यो टेन्जेन्टमा है। टेन्जेन्टको equation x equal to -3 छ भने नर्मलको इक्वेसन जो y को कोएफिसिएन्ट छ यो एक्ससँग आउँछ र एक्सको कोएफिसिएन्ट कोसँग जान्छ? वाइसँग जान्छ। र एक्सको कोएफिसिएन्ट अहिले के छ यहाँ? 1 छ हो। 1 भएको कारणले गर्दाखेरि के हुने भयो? यो चाहिँ वाइसँगको कोएफिसिएन्ट वाइसँग गयो भने यो वाइको कोएफिसिएन्ट चाहिँ कोसँग आयो? एक्ससँग आयो। यो आयो भने यसले के दिने भयो हामीलाई? माइनस वाइ बराबर के दिने भयो, माइनस वाइ बराबर के दिने भयो।
के
एक्सक्युज मी सर,
तर
यसको यो नर्मल निकाल्ने रेसियोमा चेन्ज हुन्छ कि नै?
केमा?
मान के प्लस भने माइनस, माइनस भने प्लस के?
कुन कुन
नर्मल निकाल्ने बेला
नर्मल निकाल्ने के चेन्ज हुने भयो?
यो इक्वेसनमा नगरेर अरू इक्वेसनमा के
y equal to m। मैले भन्नु खोजेको कुरा बुझेन। कहाँ गयो त्यो क्वेसन? को सोधेको थियो?
यो ऊ छ नि नर्मल निकाल्ने बेला सर, अनि यसको रेसियो के मतलब प्लस भने माइनस, माइनस भने प्लस चेन्ज हुन्छ कि हुन्न के?
हो, हामीले यहाँ साइन रेसियो हो नि, साइन चेन्ज भन, साइन चेन्ज हो है यो। यहाँ साइन यदि यहाँ माइनस भएको भए यो माइनस कोएफिसिएन्ट अगाडि जान्थ्यो फेरि है। यदि यसको अगाडि माइनस हुन्थ्यो भने माइनस कोएफिसिएन्ट यहाँ आउँथ्यो साइन। यो थाहा हुनु पर्यो है। यति कुरा के थाहा हुनु पर्यो भने यहाँ हामीलाई कोएफिसिएन्ट के छ रे? वाइको कोएफिसिएन्ट एक्ससँग गयो, एक्सको कोएफिसिएन्ट कोसँग आयो?
0
वाइसँग आयो। त्यस कारणले वाइ बराबर के आयो? माइनस के है। तर इक्वेसन यो आयो है खास हामीलाई। यो इक्वेसन के मान्थ्यो यसलाई? सेकेन्ड भन्थ्यौँ। अब यो इक्वेसन त कोसँग कहाँबाट पास भएको छ? -3, 0। यही नै हो, यही नै के को इक्वेसन हो? नर्मल इक्वेसन हो। यही नै हो इक्वेसन। इक्वेसन सेकेन्ड कहाँबाट पास भएको छ अरे? पास अन -0सँग पास भएको छ।
वाइ बराबर
-3, 0।
त्यसो भने के हुने त? वाइ बराबर के हुने भयो? एक्सको भ्यालु एक्स छैन भने हामीसँग के छ? -0 आउँछ। No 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 no, वाइको मान राख्ने यहाँ। वाइको मान के आयो? 0।
माइनस के
0 बराबर माइनस के हुन्छ? के को मान के आयो? Therefore value of k is 0।
0।
हो, यो मान यो के को भ्यालु कहाँ गएर पुट गर्ने अब?
माथिको इक्वेसन
इक्वेसन आइआईमा
स्याबास। अब यहाँ भन्ने फ्रम इक्वेसन आइआई भनिदिने, वाइ बराबर 0। यो के को इक्वेसन हो?
यो नर्मलको
गुड, इक्वेसन अफ नर्मल। ल
भइगयो सर, यति हो।
यदि ध्यान दिउँ है, यहाँ एउटा कुरो सानो कुरा भन्छु मैले। यदि यो टेन्जेन्टको इक्वेसन 2x plus 5y बराबर 3 भएको भइदियो भए नर्मल इक्वेसन के हुन्थ्यो होला? 5x
5x minus 2y is equals to 3।
अरे ल बुझिहाल्यो, कुरो गर्ने बुझिहाल्यो मैले है। यसरी
हो sir.
Sir hello sir, excuse me sir. Sir
ल हजुर हजुर,
एकछिन फेरि बुझाउनु न।
के कुन चिजको कन्फ्युजन भयो? यहाँ एउटा कुरो के आयो भने हामी अलिकति कन्फ्युज हुनुको कारण यहाँ टेन्जेन्टको इक्वेसन x equal to -3 आयो भने अलिक कन्फ्युज भयौँ क्या हामी है। टेन्जेन्टको इक्वेसन यो फर्ममा आएको भइदिए भए सायद हामी कन्फ्युज हुन्थ्यौँ है। टेन्जेन्टको इक्वेसन यदि यस्तो आएको छ भने नर्मलको इक्वेसन के हुन्छ? यो कोएफिसिएन्ट छ नि, कोएफिसिएन्ट चाहिँ यो y को कोएफिसिएन्ट हो एक्ससँग जान्छ, यहाँ माइनस एक्सको कोएफिसिएन्ट वाइसँग जान्छ, साइन चेन्ज माइनस गर्ने इक्वल टु के गर्ने।
चेन्ज हुन्छ, जान्छ, अनि साइन बदलिन्छ,
यो चाहिँ हाम्रो के को इक्वेसन हो?
हजुर
नर्मलको इक्वेसन हो। अब यसको चाहिँ यो चाहिँ कहाँबाट
नर्मल
हजुर,
पास हुन्छ? त्यो एक्स र वाइको मान जुन पोइन्ट छ त्यो पोइन्टको मानहरू यसमा एक्स र वाइमा राखिदिने, राखेर के को मान निकाल्ने र अन्तिम
अनि के को भ्यालु हजुर।
राखिदिने, अनि यसको इक्वेसन आयो।